तिर्न नै पाएन क्या दाइले मेरो लागि गरेको सेवाको पैँचो मैले फिर्ता गर्न नै पाएन के। 2-4 दिन अगाडि सपनातिर पनि मतलब हामी अब बाहिरतिर सुटिङमा जाने स्कुटर बाइकहरूमा जाने हो नि त हामी। मैले मम्मीलाई नै सोधेको थिएँ, मैले त यस्तो यस्तो देखेँ मम्मी के नराम्रो हो र भनेर भनेको नि थिएँ।
हेर, कोरोना भाइरस लागेर मर्नुभन्दा बरु 150 हालेर मास्क लाएर बाँच्नु नै उचित हो बल्छी।
एकदमै नरमाइलो लाग्यो मलाई। त्यो हुन्छ नि त्यो बोल्ने शब्दहरू नै केही नै भेटाइन मैले। मेरो आफ्नो परिवार गुमाएको फिल गरेको छु मैले। सपना जस्तो फिल भयो क्या मलाई त। आँटधरि पनि एकदम हात खुट्टा कामेर आउँदै आएन कि। बेला बेलामा त्यो तातो पानीहरू खाएन भने पनि अन्त तिमीलाई उस गाह्रो भएको छ, नुन पानीले कुल्ला गर, यस्तो गर त्यस्तो गर भनेर भन्ने। अनि त्यही मान्छेलाई त्यो मतलब हुन्छ नि यो समय र यो अवस्थाको बावजुदलाई चाहिँ मध्यनजर गर्दै हामीले पनि त्यो मैले फिर्ता गर्न नै पाइनँ क्या। दाइलाई यो अवस्थामा थोरै भए पनि दाइ भनेर मैले एउटा एक गिलास तातो पानी मात्र खुवाउन पाएको भए पनि कस्तो हुन्थ्यो होला भनेर एकदमै त्यो हुन्छ नि रिग्रेट फिल टाइपको त्यो हुने के। अनि मलाई त कस्तो एकदम हुन्छ नि त्यो छाङ्गाबाट खसा जस्तो भयो कि मलाई नै थाहा नभएको खबर अरूको फोनबाट मैले थाहा पाइरहेको छु नि त होइन। त्यति बेलासम्म अनलाइन थिइनँ, म उठाएको थिइनँ, फोन चलाउन पाएको थिइनँ होइन। एकदमै नराम्रो फिल भयो मलाई, एकदम मनदेखि भने एकदमै नराम्रो फिल भयो के। हुन्छ नि कस्तो त्यो विश्वासै गर्न गाह्रो के। दाइलाई रिकभर होला भनेर हामी सबैजना एकदम प्रार्थना गरिरहेको थियौँ, एकदमै प्रार्थना गरिरहेको थियौँ। अनि अब के भनौँ, हाम्रो प्रार्थनाको पुकार भएन कि अन्त यस्तो मरिहत्ते कहिल्यै नगर, यति विधि पनि गर्नु हुँदैन, ज्यानलाई रेस्ट चाहिन्छ, भोलि फाट्ट केही भइहाल्यो भनेदेखि सबैले बिचरा भन्ने त हो नि। हामीलाई छोडेर जानुभयो दाइ, अब तपाईँले हामीलाई छोडेर गए पनि तपाईँले छोडेका कलाकारितामा पुर्याएको योगदान अनि त्यसपछि तपाईँले छोडेका यादहरू धेरै छन्, यसलाई हामी कहिल्यै मेटाउने छैनौँ।